साझा मञ्च मिडिया प्रणालीको उत्पादन टिभी साझा मञ्चमा हामी अहिले निर्वाचनको सङ्घारमा छौँ र निर्वाचनसँग विशेष रहेर हामी उम्मेदवारहरूसँग कुराकानी गर्ने क्रममा छौँ। आज हामी झापा क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेशसभा सदस्य क्षेत्र नम्बर 1 का लागि नेकपा एमालेका अग्रज व्यक्तित्व उम्मेद्वार श्री एकराज कार्कीसँग छौँ र उहाँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपाका संयुक्त उम्मेद्वार हुनुहुन्छ र आगामी मङ्सिर 21 गते हुने चुनावका सन्दर्भमा उहाँका विकास निर्माणका कुराकानीदेखि लिएर राजनीतिक पृष्ठभूमि सहितको यो कुराकानी हामीले यहाँ प्रस्तुत गर्न लागेका छौँ र हामीले आज एकराज कार्कीज्यूलाई हाम्रो यो टिभी साझा मञ्चको अन्तर्वार्ता श्रृङ्खलामा प्रस्तुत गरेका छौँ।
साझा मञ्चलाई धेरै धेरै धन्यवाद।
हामी निर्वाचनको दौरानमा छौँ।
हजुर।
यहाँलाई कसरी चिन्ने एकराज कार्की भनेर यहाँको राजनीतिक र पृष्ठभूमिका बारेमा हामीलाई बताइदिनुहोस् न।
म एकराज कार्की, मेरो घर साबिक गारामुनि वार्ड नम्बर 2, अहिले हालको वीरतावन नगरपालिका वार्ड नम्बर 7 र म त्यहाँको एउटा हिजो जतिखेर पार्टीले, हाम्रो पार्टी तत्कालीन पार्टी माले पार्टीले पञ्चायतलाई उपयोग गर्ने जुन नीति अगाडि सार्यो, त्यो नीति अन्तर्गत म जतिखेर राजविराज कलेजमा अध्ययन गर्दै थिएँ र पार्टीले मलाई निर्देश गर्यो त्यो गारामुनिमा जनपक्षीय रूपमा उम्मेदवारी दिनुपर्छ र त्यहीँबाट पञ्चायतलाई कमजोर बनाउँदै लैजानुपर्छ भन्ने पार्टीले अघि सारेको उपयोगको नीति अन्तर्गत म झापाको गारामुनि गाउँ पञ्चायत तत्कालीन अवस्था गाउँ पञ्चायतको उपप्रधान पञ्चको उम्मेदवार भएँ र त्यहाँ मैले उम्मेदवारी भइसकेपछि पछि मैले उपप्रधान पञ्चमा विजय हासिल गरेँ। त्यहाँका न्यायप्रेमी जनताहरूले मलाई उपप्रधान पञ्च र प्रधान पञ्च दिल्ली कुमार मैनालीलाई बनाए र तत्कालीन अवस्थामा मैले पार्टीसँग सम्झौता गरेको थिएँ। म उपप्रधान पञ्च जितिसकेपछि मलाई कम्तीमा अध्ययनको लागि बिएल गर्न 3 वर्ष लाग्थ्यो। त्यो बिएल गर्नको लागि समय दिने शर्तमा म निर्वाचन लडेको थिएँ। तर सन्दर्भ कस्तो भयो भने हामीहरूले निर्वाचन लडिसकेपछि झापामा जनपक्षीय मञ्च गठन गऱ्यौँ र त्यो मञ्च गठन गरिसकेपछि त्यसको अध्यक्ष त्यतिखेरको तत्कालीन अवस्थामा दिल्ली कुमार मैनाली हुनुहुन्थ्यो र त्यतिखेर पञ्चायतका शासकहरूले दिल्ली कुमार मैनालीलाई पक्रेर लगेपछि मैले त्यहाँ सम्पूर्ण काल प्रधान पञ्च भएर काम गरेँ।
यो यहाँले 2043 सालको कुरा गर्दै हुनुहुन्छ, 44 सालको कुरा गर्दै हुनुहुन्छ। यहाँको राजनीतिक जीवन चाहिँ विद्यार्थी कालबाटै यहाँलाई यहीँको स्थानीय नेतृत्वले यहाँलाई बोलाउनु भयो र यहाँ जनप्रतिनिधिको जिम्मेवारी दिनुभयो।
मेरो राजनीतिक सुरुवात त म गारामुनि स्कुलमा पढे हो। 28-29 सालमा जतिखेर झापा विद्रोह थिएँ त्यहीँबाट म प्रभावित भएको थिएँ र झापा विद्रोहमा अहिले शहादत प्राप्त गर्ने हुने आदरणीय नेत्र घिमिरे त्यही स्कुलको शिक्षक कृष्ण कुइगेल अनि हाम्रो नारायण राजवंशी त्यही स्कुलको विद्यार्थी, उहाँहरूबाटै म प्रभावित भएर त्यतिखेरदेखिकै अवस्था कि म वाम राजनीतिकमा आएको मान्छे हुँ।
त्यसो भए यहाँ 26-27 सालदेखि यहाँले वाम राजनीति गरिराख्नु भएको छ भनेपछि निकै लामो अवधिदेखि यहाँको राजनीतिक जीवन चलिरहेको छ।
मेरो विद्यार्थी जीवनदेखि नै, स्कुलको जीवनदेखि नै मैले मेरो राजनीतिक जीवन अहिलेसम्म निरन्तर छ वाम राजनीतिकमा, यो पार्टीमा मैले त्यही भन्नुपर्छ।
यहाँ जनप्रतिनिधि भएको कुरा गर्नुभयो, 2044 सालको चुनावलाई प्रयोग गर्ने एउटा जुन नीति लिएको थियो पार्टीले, त्यति बेलादेखि मूल रूपमा राजनीतिक जिम्मेवारी पार्टीले कस्तो कस्तो ठाउँमा खटायो र संसदीय मोर्चामा यहाँलाई कुन कुन ठाउँमा कस्तो कस्तो जिम्मेवारी दिएको छ?
संसदीय मोर्चाको जिम्मेवारीको कुरा गर्ने हो भने मैले पहिला जनपक्षीय कालमा त्यहाँ जिम्मेवारी प्राप्त गरेँ। त्यो पछाडि मुलुकमा बहुदलको लागि वाम र वाम गठबन्धनको फेरि पनि नेतृत्वमा प्रजातान्त्रिक आन्दोलन भयो। फागुन 7 गतेबाट घोषणा भएको थियो। मलाई माघमै चाहिँ त्यतिखेर तत्कालीन अवस्थाका पञ्चायतले पक्राउ गरेर जेलमा लगेको थियो र 46को जनआन्दोलन पछाडि हामी चाहिँ जेल मुक्त भयौँ र त्यो पछाडि मैले 49 सालको स्थानीय तहको निर्वाचन त्यतिखेर गाउँपालिका नै गाउँ विकास समितिको अध्यक्षको जिम्मेवारी पाएको थिएँ र 54 सालमा फेरि जिल्ला विकासको सदस्यको लागि भनेर वार्ड सदस्यको उम्मेदवारी पार्टीले दिएको थियो र पछि जिल्ला विकासको सदस्य हुनको लागि आन्तरिक समस्या आएर म त्यहाँ जान सकिनँ। मेरो संसदीय मोर्चाको जिम्मेवारी यिनै हो। त्यो पछाडि अब यताका कालहरूमा अब संयन्त्रहरूमा गइयो, यो अर्को कुरा रह्यो र पार्टीले मलाई पार्टीको जिम्मेवारी भन्यो भने म त्यही अवस्थादेखि नै पार्टीमा काम गरेको मान्छे र पार्टीको विभिन्न तहमा, गाउँमा, क्षेत्रमा, इलाकामा, जिल्लामा बसेकै म 54 सालदेखि जिल्ला कमिटीको सदस्य निरन्तर भइरहेको छु। अहिले म जिल्ला कमिटीको सचिवालय सदस्य र विगतको यो 2 नम्बर क्षेत्रको क्षेत्रीय इन्चार्ज, अहिले यो प्रादेशिक सभाको इन्चार्ज म र मैले चाहिँ युवा सङ्घको जिल्ला अध्यक्षदेखि लिएर केन्द्रीय सदस्यसम्मको भूमिका निर्वाह गरेको छु र सामाजिक सङ्घ संस्थामा त धेरै ठाउँमा म चाहिँ रहेको छु। अब सामाजिक सङ्घ संस्थाको कुरा यो आवश्यकता पनि हुँदो रहेछ। गाउँघरमा धेरैवटा सामाजिक सङ्घ संस्थाको जिम्मेवारी मेरो काँधमा छ अहिले पनि।
यहाँ राजनीतिक सामाजिक सबै क्षेत्रमा सक्रिय हुनुहुन्छ, यो लामो अवधि छ, त्यही कारणले गर्दा पार्टीले पनि यहाँलाई विश्वास गरेर यो पटक प्रदेशसभा सदस्यको उम्मेदवार बनाएको छ। अन्य केही यहाँका विशेष योजनाहरू होलान्, राजनीतिक जिम्मेवारी पाइसकेको मान्छे होइन, सामाजिक क्षेत्रमा काम गर्नुभएको छ, तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ, तपाईँको उम्मेदवारी के का लागि होला?
मेरो उम्मेदवारी भनेको यो पहिलो कुरा त संविधान कार्यान्वयनकै कुरा हो। किनभने अहिले मुलुकमा 2006 सालमा सुरुवात गरेको संविधान सभाबाट संविधान निर्माण गर्नुपर्छ भनेर त्यतिखेरका तत्कालीन कम्युनिस्ट पार्टीहरूले अगाडि सारेको विचार अहिले आएर 70मा आइपुग्दा संविधान सभाबाट संविधान निर्माण भएको छ। अब त्यसको कार्यान्वयनको पक्षमा अहिले पनि समस्या छ, किनभने यसको 3 तहको निर्वाचन हुन जरुरी छ। स्थानीय तहको निर्वाचन गत असार 15मा यहाँ झापाको सन्दर्भमा भएको छ र मुलुकको सन्दर्भमा 3 तहमा निर्वाचन भयो र अहिले तीन पटक गरेर भयो र अब अहिले संविधान कार्यान्वयनको लागि प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन हुँदैछ। यो अब 2 तहको निर्वाचन सम्पन्न भइसकेपछि मात्रै त्यो संविधान कार्यान्वयनको पक्षमा जानेछ।
यहाँले उम्मेदवारीका विषयमा चर्चा गरिसक्नु भएको छ, तपाईँको उम्मेदवारी किन भन्ने विषयमा तिनी संविधान कार्यान्वयन गर्ने कुराहरू नै अहिलेका जनप्रतिनिधिहरूका
त्यो मात्रै होइन, पहिलो कुरा चाहिँ संविधान कार्यान्वयन गर्ने पहिलो कुरा हो र दोस्रो कुरा समृद्धि नेपालको कुरा हो। किनभने अब हामीले मुलुकमा अब लोकतन्त्र प्राप्त गरिरहेका छौँ। अहिलेको लागि हाम्रो आन्दोलन समाप्त भएका छन् र अब मुलुकको जनताको समृद्धिको लडाइँ हामीले गर्नु छ। किनभने समृद्धि मुलुक बनाउनुको लागि आर्थिक रूपले समृद्धि हुनुपर्यो, सामाजिक रूपले समृद्धि हुनुपर्यो, विकासमा समृद्धि हुनुपर्यो, सबै सामाजिक भनेपछि उसको स्वास्थ्य पनि पर्यो, सबै कुरामा समृद्धि हुनुपर्यो होइन। स्वास्थ्य, शिक्षा, खानेपानी, विकास, सबै कुराको समृद्धि हामीले खोजेका छौँ र यो समृद्धिको कुराको दोस्रो मेरो एजेन्डा हो। र तेस्रो एजेन्डा भनेको अब मुलुकको आमूल परिवर्तनको लागि पनि हो। र म साझा गठबन्धनको उम्मेदवार हुँ, यहाँ माओवादीको पनि उम्मेदवार हुँ, म राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि उम्मेदवार हुँ, नेकपा एमालेको त म कार्यकर्ता नै हुँ, त्यसको पनि म उम्मेदवार हुँ र झापाको सन्दर्भमा भन्यो। त्यसले गर्दा अब मुलुकको समृद्धिको लागि, मुलुकको आर्थिक उन्नतिको लागि, मुलुकको विकासको लागि, योजनाको लागि, सबै कुराको लागि चाहिँ मेरो उम्मेदवारी हो। त्यसैले मैले भन्दै थिएँ, अब रह्यो सवाल हामीले झापाकै सन्दर्भमा पनि भन्ने हो भने विभिन्न गठबन्धन फरक खालको गरेका छौँ। यो 2 नम्बर क्षेत्रमा हाम्रो नेकपा एमालेका सूर्य ध्वजक बाहक उम्मेदवारहरू 3 जना छन् प्रतिनिधि सभामा र प्रदेश सभामा पनि। यहाँ पवित्रजी हुनुहुन्छ, पवित्र निरौला खरेल जो प्रतिनिधि सभाको उम्मेदवार, म यो क्षेत्रको यो प्रदेशको उम्मेदवार, मास्लो प्रदेशमा बिर्ख प्रधान हुनुहुन्छ। र 1 नम्बरको कुरा गर्ने हो भने त्यहाँ आदरणीय माओवादी केन्द्रका नेता राम कार्की जो उहाँ उहाँ प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ र उहाँलाई हामी सबैले मत हाल्नुपर्ने छ, राप्रपाले पनि मत हाल्नुपर्ने छ। प्रदेशमा दुईजना साथीहरू हाम्रो पार्टीको तर्फबाट हुनुहुन्छ, गोपाल बुढाथोकी र हाम्रो श्रीप्रसाद मैनाली। त्यसै गरेर 3 नम्बरको सन्दर्भमा कुरा गर्ने हो भने 3 नम्बर क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री, केन्द्रीय महामन्त्री आदरणीय मित्र राजेन्द्र लिङ्गदेनको उम्मेदवारी छ। उहाँलाई हामीले सबै माओवादी केन्द्रले पनि, हामी एमाले सूर्य चिन्ह बोक्नेले पनि भोट हाल्नुपर्ने छ। र एउटा प्रान्तमा, त्यहाँको एउटा प्रान्तमा माओवादी केन्द्रको पूर्णजी हुनुहुन्छ, पूर्णसिंह राजवंशी, र अर्को प्रान्तमा एमालेको तर्फबाट बसन्त बानिया हुनुहुन्छ।
अब यो हामी तीन दलीय गठबन्धनको जुन मोर्चा बनाएका छौँ निर्वाचनका लागि कार्यगत एकता, सम्पूर्ण राजनीतिक दलहरूमा त्यो इमान्दारिता छ कि छैन, अहिले राजनीतिक संस्कार बसिसकेको छैन कि भन्ने आम जनताको, आम मतदाताको चासो छ। यहाँ के भन्नुहुन्छ, यो संस्कार नबसेको अवस्थामा हामी अप्ठ्यारो अवस्थामा त पुग्दैनौँ, जित र हारको अवस्था के हुन्छ ती राजनीतिक दलहरूको सहयोग या असहयोगको कारणले?
यस्तो असहयोग हुने ठाउँै छैन। किन म यहाँलाई आश्वस्त दिलाउन चाहन्छु भने हामी सँगै यो क्षेत्रमा उहाँहरूको उम्मेदवार छैन, उहाँहरू सँगै हिँड्नुभएछ, अहोरात्र हिँड्नुभएछ। सबै हामीहरूको जिल्ला स्तरमा एउटा निर्वाचन समन्वय समिति बनेको छ, त्यसमा एमालेको तर्फबाट 4 जना, माओवादीको तर्फबाट 3 जना, राप्रपाको तर्फबाट 2 जना र 9 सदस्य। त्यसै गरी क्षेत्रमा पनि त्यसरी निर्वाचन परिचालन कमिटी बनाएको छ, गाउँमा पनि बनाएको छ, टोलमा पनि बनाएको छ, वार्डमा पनि बनाएको छ। त्यसैले के हो भने यो सबै के को लागि बनेको भने यी सबै आशंकाहरूलाई अन्त्य गर्नको लागि बनेको। तपाईँहरू ढुक्क हुनुहोस्, यसमा कुनै दुविधा छैन। सबैले सबैलाई मत हाल्छन्, किनभने यो राजनीतिकमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन। त्यसैले आज यो मुलुक बनाउनको लागि, यो मुलुकको विकास गर्नको लागि, यो मुलुकको परिवर्तनको लागि हाम्रो गठबन्धन हो। यो त्यसै केटाकेटी खेले जस्तो गठबन्धन नभएको कारणले, यो आजको आवश्यकता भएको कारणले वामपन्थी एउटै भए हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हिजोको सङ्कटमा हामीलाई सहयोग गरेको पार्टी हो। जतिखेर मुलुकमा नाकाबन्दी थियो, आगो बलिरहेको थियो, त्यो बेलामा सहयोग गरेको पार्टी हो। होला मुलुकमा कहाँ के छ त्यो कुरा रहेन। झापाको सन्दर्भमा तीन दलीय गठबन्धन छ र यो तपाईँ के विश्वस्त हुनुहोस् भने तीन दलीय गठबन्धन कहीँ कतै न कार्यकर्ताबाट, न नेताबाट, न मतदाताबाट कहीँ कतै धोकाधडी हुने छैन।
मैले यहाँलाई प्रसङ्गलाई अलिक मोडेँ। यहाँ उम्मेदवार बन्नुभएको छ प्रदेश नम्बर 1बाट, क्षेत्र नम्बर 2 को 1बाट। अब यहाँले अघि राजनीतिक एजेन्डाहरूका विषयमा कुराकानी गर्नुभयो। राष्ट्रिय राजनीतिको एजेन्डाहरू मुलुकलाई समृद्धितर्फ लानुपर्ने कुरा, विकास निर्माणका कुरा, तर एउटा क्षेत्रको उम्मेदवार भएको नाताले, एउटा प्रदेश सदस्यको उम्मेदवार भएको नाताले यहाँको पर्सनल्ली क्षेत्र नम्बर 2-1 को एजेन्डाहरू मुख्य रूपमा यहाँलाई आफ्ना मतदाताहरूले सोध्नेछन्। हामी के भनौँ ती मतदाताहरूलाई कि यहाँ के भनेर आश्वस्त पार्न चाहनुहुन्छ, ती मतदाताहरूले तपाईँलाई किन भोट दिने, यसका निर्वाचनमा होमिरहँदा आफ्ना एजेन्डाहरू के छन्?
पहिलो कुरा त संविधान कार्यान्वयन नै हो, मैले अघि भनिसकेँ। समृद्धिको कुरा विकासको कुरा हो। यहाँका स्थानीय विकास निर्माण, अब विकासका 3 चरण छन्। एउटा स्थानीय सरकारको विकासबाट हुने विकास, एउटा प्रदेशबाट हुने विकास र एउटा केन्द्रबाट हुने विकास। अहिले स्थानीय तह जसरी स्मुथली अगाडि जान पर्ने थियो त्यो जान सकेको छैन। कारण के भने चुनाव माथिबाट हुनुपर्थ्यो, कानुन बनाउनु पर्थ्यो। अहिले निर्वाचन तलबाट भएको कारण त्यो जुन गतिमा जानुपर्ने हो त्यो गति भएको छैन। त्यसले गर्दा प्रदेश सभाले पनि कानुनहरू निर्माण गर्छ, यो प्रदेश कसरी चलाउने भन्ने कुरामा त्यहाँ त्यो पनि एउटा कुरा हो। त्यसले गर्दा यो प्रदेशको विकासको लागि के के छ, यो प्रदेशको उन्नतिको लागि के के गर्नुपर्ने हो र त्यस सँगसँगै यो हाम्रो प्रदेश जुन बिर्तामोड, साँच्चै भने यो 1 नम्बर प्रदेशको यो निर्वाचन क्षेत्र नम्बर 2 को प्रादेशिक सभा क्षेत्र नम्बर 1 को सबैभन्दा महत्त्वपूर्ण, पूर्वकै सबैभन्दा महत्त्वपूर्ण सहर बिर्तामोड हो। किनभने यो व्यापारिक केन्द्र हो। यहाँदेखि चाहिँ ओलङचुङ गोलासम्म, यहाँ चाहिँ यहाँका इन्डियाका यो यो बङ्गलादेशको भुटानसम्म जोडिने कुरा यो महत्त्वपूर्ण केन्द्र भएकाले यहाँको यो बजारलाई व्यवस्थित गर्नु पहिलो कुरा छ। यसलाई चाहिँ नि सबै व्यापारीहरूको सुरक्षाको कुरा दोस्रो कुरा छ र बन्द हडताल मुक्त गराउनु पर्ने अर्को कुरा छ। किनभने हुँदैन भन्ने कुरै नगर्नुहोस्। हामीले बुझेका छौँ। हामीले पहिला गारामुनि म जहाँ बस्छु अहिले पनि बिर्तामोडको 7 नम्बर वार्ड, 8 नम्बर वार्ड र 9 नम्बर वार्डको तीनवटा संयुक्त ठाउँमा गारामुनि बजार छ। त्यो बजार हामीले आजभन्दा करिब करिब 5 वर्ष अगाडिदेखि कुनै पनि राजनीतिक दलको, इभेन मैले बोकेको राजनीतिक दलले आन्दोलन गर्यो भने त्यहाँ बन्द हुँदैन। त्यसैले हामीले साझा सहमति के बनाएको छ भने बन्द हडताल निषेधित क्षेत्र त्यहाँ बनाएका छौँ। गर्दा हुँदैन भन्ने कुरै छैन। त्यसै सुरुङ्गाका साथीहरूले आँट गरेका छ र यहाँ पनि गर्नुपर्छ। जनप्रतिनिधि हुनुहुन्छ, यहाँको उद्योग वाणिज्य सङ्घ छ, यहाँका बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरू जस्तो पत्रकार साथीहरू हुनुहुन्छ, सबैसँग बसेर छलफल गरिकन यो क्षेत्रलाई कहिले बन्द निषेधित क्षेत्र घोषणा गर्नुपर्छ र त्यतातिर मेरो पहल रहनेछ। र यहाँको विकास, यहाँको समृद्धि, यो व्यापारिक केन्द्रलाई विकास गर्ने कुरा, यो प्रान्तमा धेरै सम्भावना बोकेको ठाउँहरू छ। पर्यटकीय क्षेत्रका सम्भावना छन्, वन जङ्गलहरू छन्, खोला नालाहरू छन्, औद्योगिक क्षेत्रका कुराहरू छन्। यी सबैलाई कहाँ व्यवस्थित गर्ने र कसरी अगाडि बढाउने, कृषिका क्षेत्रहरू छन्, यसलाई कसरी बढाउने, अगाडि बढाउने भन्ने मेरो चाहिँ विशेष ध्यान रहनेछ। र यो स्थानीय तह जस्तै बिर्तामोडको 9वटा वार्ड र सुरुङ्गा कन्काई नगरपालिकाको दुईवटा 8 र 9 वार्ड र यो 11वटा वार्ड मिलेर बनेको यो प्रदेश एक, यसलाई चाहिँ त्यहाँका जनप्रतिनिधिहरू पनि सँग छलफल गरेर त्यहाँका व्यापारी, त्यहाँका उद्योगी, त्यहाँका समाजसेवी, त्यहाँका राजनीतिक दलका मान्छेहरूसँग छलफल गरिकन यसलाई कसरी चाहिँ उन्नत बनाउन सकिन्छ, समृद्धि बनाउन सकिन्छ, विकास गर्न सकिन्छ, मेरो एजेन्डा त्यो रहनेछ। र यो आम रूपमा हामी जनताको जीवनस्तर उन्नति गर्नको लागि, प्रगति गर्नको लागि, परिवर्तनको लागि पनि हाम्रो उम्मेदवारी हो। त्यसैले म त्यही कारणले पनि गठबन्धनको तर्फबाट सूर्य चिन्ह मत माग्दै म हिँडेको छु। टोल टोलमा गएको छु र टोल टोलमा जाँदाखेरि जनताहरूको उत्साह देखेको छु, पाएको छु। किनभने मेरो फेरि मलाई नचिन्ने कमै हुनुहुन्छ। मैले राजनीति गरेको यो संसदीय मोर्चाको राजनीति गरेको, स्थानीय तहको राजनीति गरेकै 30 वर्ष 31 वर्ष भएछ। अब भन्नुहोस् 30-31 वर्षसम्म मैले यो क्षेत्रका, मलाई लाग्छ हरेक घरमा गएको छु, मैले हरेक घरका काम गरेको छु। मेरो फेरि अर्कै खालको विचार छ। कोही मान्छेसँग विचारमा म कम्युनिस्ट हुँ, व्यवहारमा पनि त्यही छ। किनभने त्यो चाहे काङ्ग्रेसको घर होस्, चाहे त्यो एमालेको घर होस्, त्यो चाहे राप्रपाको घर होस्, चाहे कुनै राजनीतिक दलको विचारमा आस्था राख्ने मान्छेको घर होस्, मलाई लाग्छ हरेक घरको काम मैले गरेको छु। मैले विभेद गरेको छैन र काम गर्ने सवालमा त मेरो पार्टीमा आउनुपर्छ भनेर अहिलेसम्म मेरो मुखले कसैलाई भनेको छैन। र उसलाई व्यवहारले जित्ने हो, कामले जित्ने हो। मार्क्सवादको दर्शनले पढेर एमाले भएका छैनन्, कोही माओवादी भएको छैन, कोही राप्रपा भएको छैन, कोही काङ्ग्रेस भएको छैन। जसले व्यवहारले जित्यो अनि आफ्नो मा ल्याएर अनि बिस्तारै राजनीतिक रूपबाट उसलाई पार्टीमा गोलबन्द गर्दै लैजाने मेरो आफ्नो उद्देश्य हो। त्यही अनुसार म लागेको कारणले पनि मेरो धेरै साथी शुभचिन्तकहरूले, अहिले धेरै भिन्न विचारमा रहेका साथीहरूले पनि हामीलाई अप्ठ्यारो छ, साथीलाई भोट चाहिँ दिन्छौँ, यहाँ पार्टीलाई भोट दिने ठाउँ पनि छ, साथीलाई भोट दिने ठाउँ पनि छ। त्यसैले मलाई
दुईटै अवसर समान छन्, त्यसर्थ साथीले पनि पाउने भयो, पार्टीले पनि पाउने भयो।
त्यसले गर्दाखेरि साथीले पनि पाउनेवाला छ। विभिन्न राजनीतिक दलमा रहनुहुने साथीहरूले मलाई भन्नुभएको छ, मसँग कुरा भएको छ, किनभने त्यो मेरो आफ्नो व्यवहारले, मेरो आफ्नो कामले उहाँहरूको मन जितेको, मन जित्दा भोट पाउने हो, त्यसै भोट पाइँदैन, विचारले भोट पाइँदैन।
यसो भए यहाँ ढुक्क हुनुहुन्छ?
म निश्चित ढुक्क छु, किनभने परिणामलाई हेर्नुहोस् न तपाईँ, यो 4 महिना अगाडिको निर्वाचन, असार 15 को झापाको निर्वाचनलाई हेर्ने हो भने यो निर्वाचन क्षेत्र नम्बर 2 मा हामी 6,500 भोटले अगाडि छौँ। त्यो हिजो हामी भिन्न ठाउँमा थियौँ, गठबन्धन थिएन। माओवादी केन्द्र बेग्लै लड्यो, एमाले बेग्लै लड्यो, राप्रपा बेग्लै लड्यो। यी बेग्ला बेग्लै लड्दाखेरि हामी 6,500 मतले अगाडि थियौँ र उहाँहरूको मत यसै पनि जोड्दा 12-13 हजार मत छ। अब भन्नुहोस् 18 17 देखि 18 हजार हामी अगाडि छौँ। अनि यहाँ अब यहाँ ढुक्क नहुने के कुरा रहेर प्रदेशको कुरामा चाहिँ के देखिन्छ भने प्रदेशमा पनि त्यही हो, हामी अहिले पनि 12-13 हजार मतले अगाडि छौँ। अनि यो क्वेसनै नगर्नु, यो ढुक्क नहुने भन्ने कुरा त क्वेसन भन्दा बाहिरको कुरा जस्तो लाग्छ मलाई।
अर्थात् यहाँ जितका निम्ति पूर्ण रूपमा तयार हुनुहुन्छ, म जित्दैछु भन्ने कुरामा विश्वस्त हुनुहुन्छ।
जनताले भनिसक्नु भएको छ, उहाँहरू खालि 21 गते पर्खिनु भएको छ भोट दिनको लागि मात्रै, किनभने परिणामले थाहा हुने हो। तथ्यमा बोले हो मैले, त्यसै बोलेन। हाम्रो फेरि हाम्रो नीति कार्यक्रम पनि छ, त्यसै हामीले बोलिरहेको छैन। त्यसले गर्दाखेरि किन हो भने यो मुलुकमा नेपाली काङ्ग्रेसको सरकार बन्यो, बहुमतको सरकार बन्यो। बहुमतको सरकार आफ्नै कारणले थाम्न सकेन। दुई दुईपल्टको बहुमतको सरकार हामीले देखेका छौँ नि त, हेरेका छौँ, जनताले बुझेको छ। र मलाई एउटा अनुभव छ, नेपाली काङ्ग्रेससँग विकासको योजना छैन भन्ने कुरा मेरो अनुभव अलिकति सेयर गर्न चाहन्छु। म पञ्चायतमा पनि जनप्रतिनिधि, पञ्चायतको बेलामा जनप्रतिनिधि हुँदा बाटो कोदालो यतिखेर जेसिबी थिएन, कुनै यस्ता इक्विपमेन्टहरू थिएनन्। हामी बाटाले हामी आफै खन्थ्यौँ, कोदालो हामी आफै लागेको थियौँ।
कोदालो बोकेर यहाँहरू आफै लाग्नु भएको थियो।
म अहिले पनि भन्छु, गाराबुनीमा मात्रै मैले 100 किलोमिटरभन्दा बढी नयाँ बाटो खोलेको छु, 51 साल र 48 सालको कुरा गर्नुहुन्छ भने। त्यसले गर्दाखेरि अनि हामी खन्थ्यौँ। अनि जनताहरू आउनु त अब ह्यामपाइप त चाहिएन पानी कटाउने ठाउँमा, ग्राभेल त परको कुरा छोड्नुहोस्, ह्यामपाइप चाहियो भनेर आउनुहुन्थ्यो। हामी ह्यामपाइप दिने पैसा थिएन, किनभने त्यहाँको कर्मचारीले तलब खुवाउने पैसा थिएन, ह्यामपाइपको कुरा त धेरै परको कुरा हो। त्यसले गर्दाखेरि पछि म फेरि बहुदल आयो। बहुदल आएपछि 48को निर्वाचनमा नेपाली काङ्ग्रेसको सरकार भयो, बहुमतको सरकार। अनि म फेरि गाविसमा 49मा अध्यक्ष भएँ। फेरि कुरा त्यही आयो। कुरा के आयो भने बाटो खनिएको छ, ह्यामपाइप चाहियो, ऊ चाहियो, कहीँ केही छैन। अनि जनताले परिवर्तन आयो, तर के कस्तो परिवर्तन भनेर क्वेसन गर्नुहुन्थ्यो। अब एमाले के अरे काङ्ग्रेसको बहुमतको सरकार गिरो आफ्नै कारणले, 51मा एमालेको नेतृत्वमा अल्पमतको सरकार बन्यो। त्यो सरकारले आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाख रुपियाँ पैसा दियो, कार्यक्रम ल्यायो, वृद्धहरूलाई भत्ताको सुरुवात गर्यो। त्यसैको निरन्तरता हो आजको यो विकास, आजको यो प्रगति यो मुलुकको। यदि एमालेको सरकार त्यतिखेर नबनेको भए मुलुक म लाग्छ अझै 20 वर्ष पछाडि नै रहने थियो। त्यसैको निरन्तरताको आज हामीसँग एजेन्डा छ। त्यसैले मैले त्यो अनुभव सेयर गर्न पाएको छु। त्यसैले हामीसँग कार्यक्रम छ, नीति छ, हामीले मुलुकलाई समृद्धि बनाउने योजना छ र हामी प्रगतिमा विश्वास गर्ने मान्छे हो, यथास्थितिमा विश्वास गर्ने मान्छे होइन।
त्यसो भए यहाँ ढुक्क हुनुहुन्छ। तैपनि त मङ्सिर 21 गते मतदाताले मत हाल्नै पर्छ। जबसम्म हाम्रो मत, आफ्नो मताधिकार प्रयोग गरेर हामीले मतपेटिकामा मत खसाउँदैनौँ तबसम्म मतदाता त यहाँसँग जतिसुकै नजिक भए पनि कुनै कारणले रिसाउन सक्नुहुन्छ। आम मतदातालाई कसरी आश्वस्त पार्नुहुन्छ? एकराज कार्कीले आफ्नो प्रदेशसभा सदस्य उम्मेदवार हुनुहुन्छ, उहाँ विजयी भएर गइसकेपछि आफ्नो क्षेत्रका जनतालाई कसरी सहयोग गर्नुहुन्छ भन्ने कुरालाई कसरी आश्वस्त पार्नुहुन्छ?
मेरो कामको स्पिड सबैलाई थाहा छ। त्यसैले के हो भने म यहाँको स्थानीय तहसँग मिलेरै काम गर्ने हो, होइन? यहाँ नगर छ, यो पनि म त कस्तो भाग्यमानी रहेछु भने यहाँ पनि नगर छ, उता कन्काईको पनि नगरको वाडा छ। त्यसले गर्दा नगरका योजनाहरूसँग म सामेल भएर काम गर्नेछु। नगरले सक्ने कामहरू, नगरबाट विकास निर्माणका कामहरू, कुलो पैनी ढलका कामहरू, त्यहाँबाट तटबन्धनका कुरा छन्, सुकुम्बासी समस्याका कुरा छन्, यावत कुराहरू नगरले गर्ने हो। अब यो सुकुम्बासी साथीहरूलाई कुनै कुनै अप्ठ्यारो छैन, किनभने अब स्थानीय तहलाई त्यो अधिकार आउँदैछ, प्रदेशले त्यो अधिकार बनाउँदैछ, किनभने 52वटा अधिकार त स्थानीय तहलाई छ नि त। कार्यान्वयनको पक्षमा यो तल उल्टो निर्वाचन भएको कारण यो समस्या हो। त्यसले गर्दा ती साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब त्यो चाहिँ अब नगरवासी हुने दिन आएको छ। त्यसैले मतदाता साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने मलाई चिन्ने सबै साथीहरूलाई, मतदाता साथीहरूलाई, शुभचिन्तक समर्थक साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने मसँग लामो संसदीय मोर्चाको काम गरेको मान्छे, मलाई विकास कसरी गर्नुपर्छ त्यो कुरा जानकारी छ।
र यहाँका समस्यालाई कसरी उजागर गर्नुपर्छ, चाहे त्यो प्रदेशमा होस् चाहे त्यो केन्द्रमा होस्, कसरी यहाँका समस्याहरूलाई एड्रेस गर्नको लागि, सम्बोधन गर्नलाई कसरी गर्नुपर्छ मलाई राम्ररी थाहा छ र मलाई त्यो राख्ने तागत पनि मसँग छ। त्यसले गर्दा यहाँको विकास, यहाँको समृद्धि, यहाँको उन्नतिको लागि मेरो उम्मेदवार हो र त्यही कारणले मतदाता साथीहरूलाई म ढुक्क भएर मतदान गर्न आग्रह गर्छु र मत जित्ने सुनिश्चित छ, जहाँ जितिन्छ त्यहाँ मतदान गर्ने हो। धेरै साथीहरूले मैले बुझेको छु, मैले मतदाताहरूको साइकोलोजी पढाएको छु, किनभने मैले 3 पल्ट त निर्वाचनै लडिसकेको छु। त्यसले गर्दाखेरि
यहाँले धेरैवटा निर्वाचनको मोर्चा पनि हाँक्नु भएको छ, नेतृत्व गर्नुभएको छ।
हाँकेको छु। यसपालिको यहाँको नगरको स्थानीय निर्वाचन पनि हाँके हो, लगायत अरू संसदीय मोर्चा पनि धेरैवटा हाँकियो। त्यसले गर्दा मलाई के जानकारी छ भने मतदाताहरूको के जानकारी छ भने मतदाताहरू जित्ने ठाउँमा भोट हाल्नुहुन्छ, जित्ने ठाउँ भनेको यही गठबन्धन हो। त्यसैले ढुक्क भएर मतदान गर्नुहुन्छ। त्यसको मतको सुरक्षा गर्ने कुरा र अब 21 गते त्यसलाई पर्खिने कुरा मात्रै हो हाम्रो।
अझै पनि यहाँलाई भन्न निकै कुराहरू बाँकी नै छन्। यहाँले धेरैचोटि मतदाताहरूलाई धेरै कुरा आश्वासन पनि दिनुभएको छ, आश्वस्त पार्नु भएको छ। थप अन्त्यमा यहाँले भन्नै पर्ने कुरा मैले छुटाएँ कि यो चाहिँ मतदाता समक्ष पुर्याइन भने, मतदातालाई यो कुरा जानकारी भएन भने मतदाताले गलत ठाउँमा मतदान गर्नुहोला भन्ने कुरा कुनै लागेका छन् भने अन्त्यमा कुरा राखिदिनुहोस् र यस कुराकानीलाई अन्त्य गरिदिनुहोस् न।
धन्यवाद गोपालजी। अब मैले अहिलेसम्म यो 30 वर्षको जनताको सेवा गरेको छु। विद्यार्थी जीवनमा पार्टीको काम गरेँ, त्यहाँदेखि यता दुइटै काम गरेँ, मोर्चाको काम पनि गरेँ, पार्टीको काम पनि गरेँ। कहिले पनि मैले जनताबाट 1 रुपियाँ पैसा ल्याएको छैन। जनताको काममा म नागरिकता बनाउन जाँदाखेरि होस् अथवा कुनै काममा जाँदा होस्, 1 लिटर पेट्रोल अहिलेसम्म ल्याएको छैन। मलाई बुझ्नु भएको छ। त्यसले गर्दाखेरि मेरो कुरा के हो भने एकपल्ट हेर्नुहोस्, आग्रह गर्न चाहन्छु र मतदाता साथीलाई के आग्रह गर्न चाहन्छु भने मैले समृद्धिको लागि लडाइँ हो, मेरो उन्नतिको लागि हो, परिवर्तनको लागि हो र यो मुलुकलाई स्थिर सरकार दिनको लागि हो र प्रान्तमा पनि स्थिर सरकारको बन्नु जरुरी छ, केन्द्रमा पनि स्थिर सरकार बन्न जरुरी छ। त्यसले मात्रै मुलुकको विकास गर्छ। 6 महिने 5 महिनामा फेरिने सरकारले मुलुकको विकास गर्दैन। त्यो स्थिर सरकार दिलाउने भनेको हाम्रो गठबन्धन हो है। त्यसैले पनि म मतदाताहरूलाई फेरि पनि के आग्रह गर्छु भने, विनम्रपूर्वक आग्रह गर्छु भने गठबन्धनको उम्मेदवार, साझा उम्मेदवार म एकराज कार्की सूर्य ध्वजावाहक उम्मेदवार लाई सूर्य चिन्ह मतदान गरेर 21 गते मतदान गरेर जितको सुनिश्चितता गराइदिन हुन आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र म फेरि तपाईँहरूको निर्वाचन पछाडि तपाईँहरूका हरेक समस्यासँग, हरेक विकास निर्माणका कुरादेखि लिएर व्यक्तिगत समस्यासँग पनि जुझ्ने मान्छे हुँ म। म कहिले थाक्ने मान्छे होइन। अब जुङ्गाको रेखी बस्दाखेरि आएको मान्छे राजनीतिकमा अहिले अलिअलि केस बाँकिसकेको छ। 30 वर्ष त हिजो जन्मेको नानी आज 30 वर्षको भइसक्यो। आज अहिले पनि मेरो निरन्तर छ यो उमेरमा पनि। त्यसले गर्दा यो निरन्तरतालाई फेरि पनि अरू उत्साह भरिदिनु हुनेछ जनताहरूले भन्ने लागेको छ, विश्वास लिएको छु। म अन्त्यमा फेरि पनि सूर्य चिन्ह गठबन्धनको उम्मेदवारको एकराज कार्की सूर्य चिन्ह, त्यसमा मतदान गरिदिनको लागि आग्रह गर्छु र दुविधा नराख्नको लागि पनि आग्रह गर्छु। के हुन्छ कि भनेर दुविधा नराखिदिनको लागि पनि आग्रह गर्छु। भोलि तपाईँहरूको मतको हमेसा सम्मान हुनेछ, कुनै एक इन्ची पनि मबाट तलमाथि हुने छैन, यो कुरा पनि विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
हवस् त, धेरै धेरै धन्यवाद। हामी झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा सहितको संयुक्त मोर्चाबाट उहाँ उम्मेदवार हुनुहुन्छ। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ र यो कुराकानीलाई उहाँले प्रष्ट भाषामा भन्नुभएको छ, म 30 वर्षदेखि यही मोर्चामा रहेर काम गरेको, जम्मा संसदीय मोर्चामा रहेर काम गरेको व्यक्ति भएको कारणले म भोलिका दिनमा तपाईँका सबै दुःख समस्या, सामाजिक, आर्थिक, पारिवारिक समस्याहरूमा पनि एकाकार भएर साथ रहनेछु भन्ने कुरा उहाँले राख्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो हाम्रो कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।